यहाँहरूलाई थाहै छ नीति कार्यक्रम अहिलेको आवश्यकता, जनताको माग र परिस्थितिलाई सामना गर्दै मुलुकका समस्याहरू समाधान गर्नको निम्ति आउने गर्छ।
युवाको लागि हुने मान्छे हुने सबै आफ्नै विवेकले हामीलाई कार्यक्रममा छ भने एउटा नयाँ कुरो भनेको छोटो छ, पहिलाभन्दा अलिकति ट्रेन घटेको छ, कुरा केही पनि नयाँ छैन। कुरा यही आश्वासन बाहेक एउटा परिवर्तन कुरो जो 10 महिनामा केही गर्न नसकेको, कुनै आधारले कुनै स्थितिले ल्याउन नसक्ने, जो चाहिँ एउटा बहुमत आउनु बाहेक हुने यो चाहिँ ल्याउन सकेन।
अहिलेको नीति तथा कार्यक्रमले मलाई लाग्छ यी सबै कुरालाई समेटेको छ र यो कार्यान्वयन गर्नको निम्ति सरकारले योजना बनाएको छ, त्यही योजना अनुसार चाहिँ अगाडि बढ्छ।
यो चाहिँ सम्मान्य राष्ट्रपतिले के गर्यो, लाल मोहर लगाएको सरकारी गरेको अध्यादेश नै पारित गर्न नसकेको प्रेसिडेन्टले फेरि एकचोटि हामीले काम गर्यो, संशोधनको कुरा गरेको नाम संशोधन गर्न बाहेक, जनतालाई कसरी गुमराह बनाउन बाहेक, जनतालाई गुमराह बनाउने काम र पछ्याउने काम बाहेक पछ्याउने काम र कुरा
भन्न त मानिसहरू के पनि भन्छन् भनेदेखि कार्यक्रम आउँछ कार्यान्वयन हुँदैन भन्ने यस्ता कुराहरू पनि गरेका छन्। मैले यहीँ अगाडि सुन्दैछु भर्खरै। अब यो के हो भने एकले अर्कोलाई टिका टिप्पणी गर्ने हामीसँग एउटा प्रचलन बन्न थालेको छ। तर सकारात्मक कुरो र आएका कुराहरूलाई सकारात्मक भन्न पनि सक्नुपर्छ, त्यो आँट पनि गर्न सक्नुपर्छ र देश र जनताको हितमा छ भने त्यसलाई सहयोग पुर्याउनु पनि पर्छ।
नीति कार्यक्रम आइसकेपछि अब मैले प्रश्न तपाईँहरूलाई चिन्ता राख्न सक्छु।
हामी सबैको कर्तव्य पनि हो, विभिन्न राजनीतिक शक्ति या विद्वान बुद्धिजीवीहरू सबैको पनि त्यो कर्तव्य हो।
वर्षमा बजेटको कार्यक्रम के भने जनतालाई चिन्तामा लिएर सार्वजनिक शेरबहादुर देउवालाई
अहिले मलाई लाग्छ सरकारले ल्याएका यी सबै कार्यक्रमहरू सम्भव योग्य छन् र सरकारले योजना बनाएरै यो कार्यान्वयन गराउनको निम्ति ल्याएको छ।
माग सम्बोधन गरेको उहाँको टाउको मात्रै हेरिरहेको मैले यो कुरा किन हेरिरहेको छैन, मैले जनतालाई मात्रै हेरिरहेको छैन, के गर्ने भनेर मैले माग सम्बोधन गर्न सक्छु।
यहाँहरू प्रष्ट हुनुहोला। र जहाँसम्म भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कुरो छ, अहिले समसामयिक रूपमा जनताका उठेका भूमि सम्बन्धी समस्या हल गर्नको निम्ति भूमिहीन दलित सुकुम्बासी अव्यवस्थितलाई को व्यवस्थापन गर्न र सहकारीमा देखिएका समस्याहरूलाई समाधान गर्नको निम्ति अहिले नीति तथा कार्यक्रमले व्यवस्था गरेको छ।
धन्यवाद।
यसबारेमा आजसम्म भूमि व्यवस्था मन्त्रालयले के के गर्यो र अब यो कार्यक्रम आएपछि के गर्छ भन्ने विषयमा हामी आइतबार या सोमबार पत्रकार सम्मेलन राख्नेछौँ। सबै कुरो मैले त्यति बेला जानकारी गराउनेछु।